एग्रीको जुन इस्यु छ नि पुग्यो मजाले, हामीले लेखेर नि दिएका छौँ।
यो कुरा पुग्यो त्यहाँ?
केही गर्नै नसके।
सेन्ट्रिङ नै आज त्यही त हो नि हाम्रो। हामी आज त्यहाँ जानुको कारण त हामीले अब चाहिँ फ्लाइटको पनि थियो, फ्लाइटको उहाँहरूले समाधान उपाय निकालिसक्नु भएको छ।
यिनीहरूको लागि
कोही पनि मान्छे फ्लाइट डिले भएर कोरिया जानु नपाउने हुँदै हुँदैन भनेर त्यो प्रतिबद्धता गर्नुभएको छ। अनि सूचना नि जारी गर्नुहुन्छ।
र अर्को तपाईँहरूको उनीहरूलाई प्रायोरिटीमा राख्ने हाम्रो कुरा गरेर आएका छौँ।
अनि दिनभरिका आज हामी त्यहाँ बसुन्जेलको भनेको चाहिँ उसमै हो, सिपमा के अरे सिप र जुन एग्रिकल्चर छ नि उनीहरूको चाहिँ त्यो समस्या भनेको चाहिँ उहाँहरूले के भनेको चाहिँ हामीले अब चाहिँ सेक्टर चेन्जको लागि हामीले पत्राचार गरेका छौँ होइन।
गर्छन् भने नगरे पनि फेरि पनि हामी आउनु भनेको यहीँ पनि। अब तपाईँहरू जसको कति टाइम लेखाइदिनु, नत्र म यहाँ
अब त्यो चाहिँ अब उहाँहरूले पनि रोजगारदातालाई नै उहाँहरूले चाहिँ भन्नुभयो यो रोजगारदाताकै हातमा पनि हो। अनि यहाँ फेरि इस्युको चाहिँ कुनै पनि डाटा यहाँ आउँदो रहेछ होइन, तपाईँको आइडीमा चाहिँ आउने हो होइन।
एग्रीको हामीले कुरा राखेको भनेको एग्रीको, सिपिङको, अनि त्यस पछाडि गएर लेडिजहरू जुन इस्यु कम भइरहेछ उनीहरूको र अनि अब रिटर्निजहरूको विशेष कुरा राखेको हामीहरूको यिनीहरूको छ।
कोरिया रिटर्नको
अनि जसको फ्लाइट के पो सकिन लाग्छ होइन,
त्यो डिलेको त अब त्यो त उहाँहरूले चाहिँ समाधान गर्नुहुन्छ फेरि, त्यसमा त कुरा भइसकेको छ होइन। उहाँहरूले हामी आउनुभन्दा अगाडि नै 2-4 दिन अगाडिदेखि नै त्यो तयारी गर्नुभएको छ।
त्यसको त सिरियल बाई आउँछ नि, पहिला त जुन
उहाँहरूले चाहिँ त्यो कुनै पनि मान्छे डिले भएर भिसा क्यान्सल हुँदैन नै भनेर प्रतिबद्धता गर्नुभएको छ।
के को
त्यसमा
होइन, एयरलाइन्स हामी एयरलाइन्स
अनि सर अहिलेसम्म भएको चाहिँ के कुरा भयो त?
हजुर
त्यो चाहिँ कोरियन एयरलाइन्सले त्यति नै जति नाम दियो त्यति नै गर्दो रहेछ। अब चाहिँ
समय कति?